नमस्ते गाइस, स्वागत छ तपाईँहरूले एबेल फार्मिङ च्यानलमा र फेरि पनि आइसकेँ नयाँ भिडियो लिएर। र आज चाहिँ मैले काँक्रा खेती गरेको छु र कति काँक्रा निक्लिन्छ आज चाहिँ बजारसम्म पठाउने, हामीले चाहिँ मार्केटसम्म पठाउन लागेका छौँ काँक्रा। र कति निक्लिन्छ है म तपाईँहरूलाई सबै देखाउने छु र भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो के कस्तो लाग्छ सबैजनाले प्रतिक्रिया दिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। फाइनली गाइस अब म काँक्रा टिप्छु है त, काँक्रा टिप्छु। र फाइनली मैले यहाँ ट्रे ल्याइसकेको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले काँक्रा टिप्न सुरु गर्छौँ गाइस। र सबैभन्दा पहिला यताबाट सुरु गर्नु पर्यो। यो चाहिँ प्योर लोकल काँक्रा हो गाइस है, प्योर लोकल काँक्रा हो। र फाइनली गाइस यत्तिकै यस्तै यसले चाहिँ यसरी घुमाएर टिप्छौँ हामीले चाहिँ होइन। काँक्रा टिप्ने तरिका नै यही नै हो जस्तो लाग्छ। र पहिलो फल अब घर त कति खाइयो खाइयो है, अब आज मार्केटको लागि पहिलो फल मैले टिपिसकेँ। र त्यसै गरी पहिलो र यसै गरी अर्को टिप्छौँ हामी चाहिँ। कता फलेछ, अलि यतापट्टि रहेछ है। र पहिलो गाइस, त्यसपछि हामी यहाँ देख्न सक्छौँ अर्को है, एकदमै खतरा खालको छ। हे फाइनली यो पनि मैले भर्खरै टिपेँ गाइस। फाइनली गाइस यहाँ माथिको काँक्रा टिप्दा है, घर अगाडिको नभएर माथिको मात्रै काँक्रा टिप्दाखेरि देख्न सक्नुहुन्छ यति ठुला फलेको थियो गाइस होइन। र एक क्यारेट अलिकति भरिएन। अब चाहिँ हामी घर अगाडिको काँक्रा पनि टिपेर यसलाई चाहिँ पुरा गर्छौँ है त। फाइनली गाइस यहाँ देख्न सक्नुहुन्छ क्यारेटमा एक क्यारेट भयो। र मेरो पछाडिको काँक्राको झुमहरू होइन, म यस्तो ठाउँमा छु, तपाईँ देख्न सक्नुहुन्छ जहाँ काँक्राको घारी छ गाइस, पुरै काँक्राको देख्न सक्नुहुन्छ। मैले औषधि झुन्डाएको छु, यो सब काँक्राको घारी हो। यतातिर देख्न सक्नुहुन्छ म चाहिँ पुरै माथिबाट काँक्रा छ है, काँक्राको झालहरू छ यतैसम्म। म यसरी जाने बाटै बनेको छ, देख्न सक्नुहुन्छ। यसरी सब काँक्राले ढाकेको छ गाइस। र यताबाट आएर यसरी देख्न सक्नुहुन्छ पछाडितिर सबै पुरै काँक्राले ढाकेको छ र माथि पनि धेरै छ। यहाँ पनि अब नेक्स्ट लट चाहिँ मेरो समथिङ हुनसक्छ 50 किलो है त, 50देखि 1 क्विन्टलसम्म आउने हाराहारी मेरो चाहिँ टार्गेट छ। हेरौँ के कस्तो हुन्छ। र एकदमै राम्रो फल्दैछ गाइस, माथिको मात्रै अब 25-30 किलो त अब त्यही काँक्रा नै छ है। सबैजनाले च्यानललाई सब्सक्राइब गर्नु होला र आउनुहोस्। यति भन्दै गाइस, यति भन्दै म चाँडै आउनेछु नेक्स्ट भिडियो लिएर। सबैजनाले भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। मेहनत गर्नुपर्छ गाइस, नेपालमा पनि है हुन्छ, मेहनत गर्नुपर्छ। सबैजनाले यसरी नै मेहनत गर्नु होला भन्छु गाइस। र जाँदा जाँदै एबेल फार्मिङ च्यानललाई माया गर्नुहोस् र साथै च्यानललाई सब्सक्राइब गर्नुहोस्। म यस्तै तपाईँहरूलाई मोटिभेसन गर्ने खालको भिडियो लिएर चाँडै नै आउनेछु गाइस। धन्यवाद।